इच्छाकामना वडा नम्बर 3 को किसानहरूलाई लक्षित गरेर सुन्तला प्रवर्धन कार्यक्रम अन्तर्गत 50%मा सुन्तलाको लागि तरकारी खेती, सुन्तला मात्रै नभएर तरकारी खेतीको लागि पनि अत्यावश्यक पर्ने यो रिजर्भ ट्याङ्की र यो तरकारी सुन्तलाहरू टिप्दा प्रयोग हुने यो क्रेटहरू, त्यसपछि जोख्ने मेसिन र यो पम्प, जुन औषधिहरू पानीहरू छिट्नको लागि ल्याएको यो पम्पहरू किसानहरूलाई 50% गाउँपालिका र 50% चाहिँ किसानहरूको चाहिँ साझेदारीमा यो वितरण हुन्छ। खास गरी उहाँहरूको चाहिँ उत्पादनलाई वृद्धि गर्ने उद्देश्यले हामीले किसानहरूलाई यो 50% अनुदान उपलब्ध गराएर यो सामानहरू चाहिँ उपलब्ध गराउन लागेका छौँ। खास गरी अहिले चाहिँ हाम्रो डाँडा गाउँ, पिपल डाँडा, धुसाका किसान समूह र यो चाहिँ लोकप्रिय सहकारी संस्थामा आबद्ध भएका करिब 25 जना कृषकहरूलाई चाहिँ आज हामी यो उपलब्ध गराउँदैछौँ। पक्कै पनि उहाँहरूले यो सामग्रीहरू प्रयोग गरेपछि उहाँहरूको आफ्नो बारीमा फल्ने फलफुल, सुन्तला लगायतका फलफुल तरकारी खेतीमा उत्पादन वृद्धि गरेर उहाँहरूले चाहिँ आफ्नो आयस्तर बढाउँछ भन्नेमा गाउँपालिका चाहिँ ढुक्क छ। यसरी हामीले सुन्तलाको बेर्नामा पनि 50% अनुदानमा हामी सुन्तलाको बेर्ना उपलब्ध गराउँछौँ र अहिले हाम्रो माग भएअनुसार किसानहरूबाट चाहिँ 10,000 बिरुवा चाहिँ जुन कलमी गरेको बिरुवा र अन्य 16,000 चाहिँ बिउबाट चाहिँ बनाइएको बिरुवाहरूको डिमान्ड भएको छ। त्यसलाई पनि हामीले यही जेठको अन्तिम असारको पहिलो हप्तासम्ममा त्यो सुन्तलाको बिरुवाहरू ल्याएर उहाँहरूलाई हस्तान्तरण गर्छौँ र नयाँ नयाँ सुन्तला बगैँचाहरू चाहिँ बनाएर यो वडा नम्बर 3 इच्छाकामनाको वडा नम्बर 3मा नयाँ नयाँ सुन्तला बगैँचाहरू बनाएर किसानहरूको आयस्तर वृद्धि गर्नलाई चाहिँ हामी दत्तचित्त भएर वडा पालिका हामी सबै किसानहरूको सहयोग लिएर, सहकारी संस्थाहरूको सहयोग लिएर हामी लागिपरेका छौँ।
जस्तो किसानहरूको लागि जुन यो सुन्तला खेतीको लागि प्रवर्धन कार्यक्रम इच्छाकामना गाउँपालिकाले विगत वर्षहरूमा देखि नै गरिरहनु भएको छ र पछिल्लो समय किसानहरूलाई चाहिँ यो सुन्तलाबाट आम्दानी घट्दै जाँदा र यो बोटमरे समस्या जस्ता कारणले गर्दाखेरि अलिकति निराश हुँदै गएको पनि हामीले कहीँ कतै किसानहरूबाट सुन्नमा आएको छ। गाउँपालिकाले यसको लागि के गर्नुभएको छ?
होइन, किसानहरूलाई अब निराश हुनुपर्ने अवस्था छैन। जस्तै कुनै पनि उत्पादनमा 2-5 वर्ष एकदमै वृद्धि हुन्छ, त्यसपछि त्यो बिरुवाहरूले फल नदिनु अथवा त्यसको चाहिँ ह्रास हुँदै आउनु स्वाभाविक हो। अब हामीले त्यसको विकल्पमा त्यही बिरुवाको बोट, त्यही बोटको चाहिँ भर पर्नु भएन, अरू थप नयाँ बगैँचाहरू बनाउँदै जानु पर्यो। एउटा बगैँचामा रोग लाग्यो भने हामी त्यो बगैँचा नासिएको यत्तिकै हेरेर बसिरहनुभन्दा त्यो बगैँचाले दिने आम्दानीहरू दिइसक्यो, अब हामीले नयाँ ठाउँमा नयाँ बगैँचा चाहिँ बनाउनुपर्छ भन्ने सोचका साथ हामीले किसानहरूलाई चाहिँ उत्प्रेरणा दिइरहेका छौँ। हामीले यही वर्ष त्यसैको लागि भनेर त्यसैलाई चाहिँ उत्प्रेरणा दिनको लागि हामी यहाँका किसानहरूलाई चाहिँ राम्रो होस् भनेर हामी सुन्तला महोत्सव गऱ्यौँ। यो सुन्तला महोत्सव गरिसकेपछि हाम्रा मन्त्रीज्यूहरू चाहिँ आउनुभयो होइन, त्यसले चाहिँ हामीलाई यो सुन्तलालाई चाहिँ राष्ट्रिय फल गर्न घोषणा चाहिँ गर्न चाहिँ सफल भएको छ। तसर्थ यो राष्ट्रिय फल भइसकेपछि यसको डिमान्ड सुन्तलाको चाहिँ प्रवर्धन गर्ने कार्यक्रम अथवा सुन्तला लगाउने कार्यक्रम अथवा किसानहरूले चाहिँ सुन्तलाप्रति आकर्षण एकदम बढेर गएको छ। तसर्थ इच्छाकामना पनि हामीले चाहिँ थप नयाँ बगैँचाहरू बनाउने, थप नयाँ ठाउँहरूमा थप नयाँ चाहिँ जहाँ जहाँ उत्पादन हुन्छ सम्भावित ठाउँहरू सुन्तलालाई चाहिँ चाहिने हावापानी त्यसको उचाइ हो, त्यस्तो सम्भावित ठाउँमा हामीले नयाँ किसिमको बगैँचाहरू विकास गरेर जाने हो भने किसानहरूलाई निराश हुनुपर्ने अवस्था छैन। किसानहरूको लागि हामी गाउँपालिकाले चाहिँ जसरी पनि हामी चाहिँ सहयोग र साथ दिनेछौँ भन्ने कुरामा उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
इच्छाकामनामा कुन कुन वडामा सुन्तला खेती गर्दै आएको छ अहिले किसानहरूले?
खास गरी इच्छाकामनाको वडा नम्बर 3, 5 र केही 6 नम्बर र केही 2 नम्बरमा चाहिँ अहिले सुन्तला खेती भइरहेको छ। र त्यसलाई ल हामीले चाहिँ अहिले यो वर्षबाट अब 1 नम्बर 2 नम्बरलाई बढी विस्तार गरेर 3 नम्बरमा छँदैछ होइन, 5 नम्बरको केही भागलाई अझ विस्तार गर्ने, 6 नम्बरको केही भागलाई पनि समेटेर र 7 नम्बरको पनि माथिल्लो बेल्टमा, दाखानीको माथिल्लो बेल्टमा त्यहाँ सुन्तला हुन्छ। त्यसको पनि हामीले चाहिँ हावापानी त्यसको माटो परीक्षण गर्ने कामदेखि लिएर हामीले विज्ञहरूलाई चाहिँ त्यसमा सल्लाह लिइरहेको छ। तसर्थ हामीले सबै वडामा इच्छाकामनाको कुनै पनि वडामा सुन्तला नहुने भन्ने छैन। माथिल्लो बेल्टमा चाहिँ लगभग 1500 सम्मको हाइटमा चाहिँ सुन्तला हुन्छ। त्यसको लागि चाहिँ किसानहरूलाई हामीले चाहिँ जागरण चाहिँ गराउने कुरा, उहाँहरूलाई सचेतना गर्ने कुरा हामीले गरिरहेको छौँ।
जस्तो अहिले यो हामी यहाँ जहाँ छौँ यहाँ चाहिँ कृषि भवन बनिरहेको छ, यो भवनको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न, यहाँबाट चाहिँ के के हुन्छ, के के सेवा हुन्छ?
यो चाहिँ जुन सङ्कलन केन्द्र छ, कृषि सङ्कलन केन्द्र भनेर यो चाहिँ धेरै अगाडि यसको चाहिँ काम सुरु भएको छ। यसमा हामी आइसकेपछि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने, यसको सटरहरूलाई व्यवस्थित गर्ने, यसलाई चाहिँ।
हाम्रो चाहिँ सहकारीहरूलाई कसरी चाहिँ यहाँ चाहिँ राखेर किसानहरूले चाहिँ मतलब कि सहकारीले चाहिँ किसानहरूलाई सेवा दियोस् होइन, कम समयभन्दा कममा, जस्तै यहाँबाट मलहरू, बिउहरू, किसानलाई अब अति आवश्यक पर्ने अत्यावश्यक सामानहरू यहाँबाट सप्लाई होस्, किसानको चाहिँ बारीमा सिधै पुगोस्, किसानहरूले सर्वसुलभ रूपमा यहाँबाट प्राप्त होस् भन्ने किसिमले हो। त्यसपछि किसानहरूले उत्पादन गरेको वस्तु पनि यहाँ ल्याएर जोखेर काटा गरेर यहाँबाट चाहिँ बजारीकरण जाओस् भन्ने उद्देश्य हो। त्यसपछि किसानहरूको चाहिँ जुन तरकारी फलफुल चाहिँ बिग्रिने अवस्था भयो, एकै दिनमा बिक्री भएन भने यहाँ चाहिँ सङ्कलन किसान केन्द्र छ, करिब करिब 20 टनको चाहिँ हामीले चिसान केन्द्र बनाएका छौँ। त्यो चाहिँ सङ्कलन केन्द्रमा यदि आज चाहिँ बिक्री भएन हामीले ल्याएको चाहिँ वस्तुहरू भने त्यहाँ चाहिँ चिसान केन्द्रमा राखेर उसले भोलिपल्ट पर्सिपल्ट एक हप्तापछि बिक्री गर्न पनि पायो। त्यति मात्रै होइन, यो सङ्कलन केन्द्रमा चाहिँ यहाँ हामी यो चाहिँ सहकारीहरूलाई चाहिँ आबद्ध बनाएर यहाँ एउटा कार्यालय चलाउने, यहाँ अफिसियली यहाँ पनि राख्ने। त्यसै गरी यहाँ हामीले चाहिँ कोसेली घर इच्छाकामनामा पाउने यहाँका फलफुल, यहाँका तरकारी, यहाँका विभिन्न किसिमका अन्न उपजहरू पनि यहाँ प्याकेजिङ गरेर राख्ने, जो कोही यो चाहिँ काठमाडौँ जाने, पोखरा जाने, चितवन जाने, आउने जाने आउने चाहिँ ग्राहकहरूले यहाँ इच्छाकामनाको उत्पादन भएका वस्तुहरू यहाँबाट सहजै प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले यहाँ चाहिँ हामीले एउटा प्याकेजिङ मेसिनहरू राखेर यहीँ प्याकिङ गरेर होइन इच्छाकामना उत्पादन हुने वस्तु चाहिँ यहाँबाट बिक्री वितरण गर्न पायो भने राम्रो हुन्छ। त्यसले चाहिँ किसानहरूलाई पनि फाइदा हुन्छ, त्यो चाहिँ चलाउने सहकारीलाई पनि राम्रो हुन्छ भनेर हामीले यसरी यसलाई व्यवस्थापन गर्न खोजिरहेका छौँ।